पहिले शहीद घोषणा गरियोस्, यो पहिलो राइडर शहीद घोषणा गरियोस् भन्ने कुरा हामी राख्न चाहन्छौँ। त्यसपछि उसलाई उचित क्षतिपूर्ति, उसलाई मर्न बाध्य जुन तरिकाले बनाइयो उसलाई पर्याप्त उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ।
युवा त्यो बहानामा त्यो घटनालाई त्यो चाहिँ हत्या गरेको छ, किनभने गणेश नेपाली त तपाईँको मर्न बाध्य बनाइएको छ,
सरकारले यी कुरा पुरा गरेन भने भोलिबाट यो आन्दोलन चरणबद्ध रूपमा अगाडि बढ्छ र हजारौँ युवा यसमा जोडिनेछन्। सबै साथीहरूको माग छ, उसको परिवारको माग छ, उसलाई पहिले शहीद घोषणा गरियोस्, यो पहिलो राइडर शहीद घोषणा गरियोस् भन्ने कुरा हामी राख्न चाहन्छौँ। त्यसपछि उसलाई उचित क्षतिपूर्ति, उसलाई मर्न बाध्य जुन तरिकाले बनाइयो उसलाई पर्याप्त उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। उसका परिवारहरूको पालन पोषण र उसको श्रीमती छ, सानो 2 वर्षको बालक छ, त्यसको सम्पूर्ण ग्यारेन्टी, उसका आमा बुवा छन् बुढा बुढा, उनको ग्यारेन्टी र उसको श्रीमतीको जीवनभर उसको रोजगारीको व्यवस्था गरिनुपर्छ भन्ने कुरा हामी समग्र राख्न चाहन्छौँ। र जहाँसम्म अर्को कुरा छ, यो प्रहरीको ज्यादती, यो ट्राफिकको ज्यादती, महानगरको ज्यादती तत्काल आजका मितिबाट बन्द गरिनुपर्छ। अझै हजार युवाहरू अझै यहाँ कति सडकमा आउनुपर्ने अवस्था सिर्जना नगराइयोस् र भोलिका दिनबाट आजको यो पहिलो यो सिम्बोलिक मात्र हो, सरकारले यी कुरा पुरा गरेन भने भोलिबाट यो आन्दोलन चरणबद्ध रूपमा अगाडि बढ्छ र हजारौँ युवा यसमा जोडिनेछन्। सबैले आफ्नो न्यायका लागि लड्नुहुनेछ र सबै न्यायप्रेमी हाम्रा मिडियाका साथीहरूले पनि यसमा सहयोग गर्नुहुनेछ। हामी सरकारलाई विनम्र निवेदन गर्न चाहन्छौँ, सरकारले यस्ता गलत कानुनहरू निर्माण गरेर मान्छे मार्ने कानुनहरू नेपालीले सहन सक्दैन।
तपाईँको मर्न बाध्य बनाइएको छ। त्यसो हुँदाखेरि त्यहाँ विषयहरू बाहिर आउँछन् भन्ने त्यो डरले यो सरकार अत्तालिएको छ, राज्य अत्तालिएको छ। र अब जनता चुप लागेर बस्नेवाला छैनन्। जनता हो यसै गरी विद्रोहमा आउने हो। चाहिँ फेक आइडी, फेक फेसबुक बनाएर जनतालाई ढाँटेको भरमा धेरै चल्नेवाला छैन। त्यसकारण जब जनता वास्तविकता थाहा पाउँछन् त्यसपछि जनताको विद्रोह कसैले रोक्न सक्नेवाला छैन। दिन प्रतिदिन त पुष्टि हुँदै गइराखेको छ। यो मुलुकमा सबैको अधिकार बराबर छ, यो मुलुकमा बाँच्न पाउने अधिकार सबैको छ भन्ने सन्दर्भमा सरकार जवाबदेही बनोस्, सरकार गम्भीर बनोस्। यदि सरकार यसै गरी जान्छ, स्टन्टको भरमा चाहिँ यसै गरी सत्ता सञ्चालन गर्न खोज्छ र जान्छ भने हेर्नु होला, कसैले जतिसुकै मरिहत्ते गरेर यो सरकार बचाउन खोजे पनि यो सरकार बच्नेवाला छैन। यो सरकार अन्तत जनताको आन्दोलनले बढारिन्छ, जनताको विद्रोहबाट फालिन्छ।
हाम्रो भोट फिर्ता दे, फिर्ता दे, फिर्ता दे। हाम्रो भोट फिर्ता दे, फिर्ता दे, फिर्ता दे। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गरिब मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन।
हिजो गणेश नेपाली जो मरे नि, काटेको त सामान्य चिट हो 10,000को। एउटा मान्छे आफ्नो देशमा चाहिँ 10,000 तिर्नुभन्दा आफू मर्नु ठिक मान्छ भने कस्तो व्यवस्थाको सरकारमा छौँ क्या हामी? एउटा नागरिक पैसा तिर्नुभन्दा बरु मर्न सुहाउँछ मानिरहेछ भने कस्तो हामी यस्तो निरङ्कुश जस्तै शैलीको एउटा
यो सरकारले अवलम्बन गरेको सिस्टम ठिक छैन, पहिलाकै ठिक हो।
ठिक छैन क्या। को निरङ्कुश शासन शैलीको पहिलाको ठिक भन्न खोजे होइन, मैले भन्दा के भन्दाखेरि सरकारले अहिलेको हामीले सोचे अनुसारको भन्दा धेरै तलको काम गरेको छ। पहिलाभन्दा नराम्रो होइन, तर हामीले अपेक्षा गरे भन्दा धेरै तलको काम गरेको छ। मैले भन्ने के सरकारलाई, बालेनजीलाई के भन्न चाहन्छु भने हामीले तपाईँलाई जसरी समर्थन गऱ्यौँ, एक छत्र बहुमत ल्याएर तपाईँले अहिले सरकार चलाइराख्नु भएको छ भने त्यसको महत्त्व बुझिदिनुहोस्, तपाईँ त्यसको महत्त्व बुझिदिनुहोस्। यहाँ दिनदुखी जनताहरूलाई यहाँ जीविकोपार्जन गर्न अप्ठ्यारो भइरहेको बेला विभिन्न तौर तरिकाबाट राइडर्स एपहरू मार्फत, राइडिङ एपहरू मार्फत आफ्नो जीविकोपार्जनको गर्ने जो सामान्य मजदुर घरका छोराछोरीहरू छन्, किसानका नागरिकहरू छन्, उनीहरूलाई चाहिँ अप्ठ्यारो नपारिदिनुहोस्। हिजो गणेश नेपालजी मर्नुभयो, त्यो एउटा चिट काटेको देखिन्छ सामान्य रूपले, के एउटा चिटको लागि मर्या होला? होइन नि। सरकारले बुझ्नुपर्ने कुरा के भन्दाखेरि चिटको पैसा दिनुभन्दा मर्नु ठिक मान्यो, त्यसको पछाडि सरकार जिम्मेवार हुनु पर्दैन। यो देशमा सुशासन, शान्ति, सुरक्षाको अनुभूति प्रहरीले दिन सक्दैन, यो सरकारले दिन सक्दैन भने यो देशमा किन बाँच्नु, किन बस्नु भन्ने कुरा हो। म अहिले पनि भन्न चाहन्छु,
तपाईँ राजसभाको समर्थक, तपाईँ नै अहिले सडकमा राजसभाको विरोध गर्दै आइराख्नु भएको छ।
राजसभा विरोध एक हिसाबले विरोध बुझ्न पनि सक्यो, तर राजसभा मैले मानेको पार्टी भएर, राजसभा मैले समर्थन गरेको पार्टी भएर तपाईँहरूलाई मैले सुधारको लागि जिम्मेवारी लिएर यहाँ आएको हुँ। तपाईँ सच्चिनुहोस्, तपाईँहरूलाई मानेका छौँ, तपाईँहरूलाई एकल बहुमत दिएर हामीले जिताएको छौँ, काम गरिदिनुहोस्।
एउटा केवल पीडित मान्छेलाई न्याय दिनुपर्दछ। यसरी चाहिँ आत्मदाह गर्ने, पेट्रोल खन्याउने, यसरी चाहिँ विदेश पलायन हुने क्रियाकलापहरू रोक्नुपर्दछ भन्ने हाम्रो मुख्य माग रहेको छ। यो पीडित कर्णालीको, हाम्रै एउटा कर्णाली क्षेत्रको, हाम्रै चाहिँ मुगुको एउटा पीडित 25 वर्षको एउटा युवा जेनजी एउटा दलित परिवारबाट हुर्केर आएर काठमाडौँमा चाहिँ एउटा पठाओ चलाएर चाहिँ छोराछोरीलाई पाल्छु भन्दा पनि पाल्न नदिने 10,000 रुपियाँ टिकट चिट काटेको काट्न लागेको रहेछ। तपाईँको 10,000, 1500 होइन, 10,000 रुपियाँ ट्राफिक प्रहरीले चिट काट्ने चाहिँ तपाईँको जबरजस्ती गरिसकेपछि उहाँसँग 10,000 रुपियाँ नभएर उहाँले बाध्य भएर चाहिँ पेट्रोल खन्याएर आज आत्मदाह गरेर उहाँको मृत्यु भएको छ। उहाँको मृतकको आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँ मृतकको परिवारलाई सहयोग, सबैले सहयोग गरिदिनु होला। कुनै पनि राजनीतिक दलले राजनीति नगर्नु होला, पीडितलाई न्याय दिनु होला भन्न चाहन्छु। र यसरी गणेश नेपाली, प्रेम आचार्य जस्ता अरू युवाहरू यसरी चाहिँ अकालमा मृत्यु गर्न नपरोस्। जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीमा व्यापारीकरण भएको छ, भ्रष्टाचार भएको छ, भ्याट लगाएको छ, ट्याक्स लगाएको छ। हामीलाई यस्तो विदेशीको लुसिफर सरकार, यसो विदेशीबाट आएको परिचालित भएको धर्म संस्कृति र विदेशबाट आएको राजनीतिक दल हामीलाई चाहिँदैन। हामी खबरदार गर्न चाहन्छौँ, बालेन सरकारले नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्ने कि नगर्ने, भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्ने कि नगर्ने, उच्च स्तरका कर्मचारीहरूको, स्थानीय तहको जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गर्ने कि नगर्ने, नागरिकलाई चाहिँ दुःख दिने, हैरानी दिने, बाटो बाटोमा चेक गर्ने अनि विभिन्न जरिवानाहरू काट्ने, विभिन्न नीति नियमहरू बनाउने र देश र नागरिकप्रति व्यवस्था गर्ने, देश बेच्ने र चाहिँ धर्म संस्कृति बेच्ने खालको हामीलाई कुनै पनि पार्टी चाहिँदैन।
कठपुतली सरकार मुर्दाबाद, कठपुतली सरकार मुर्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। गणेश नेपालले न्याय दे, गणेश नेपालले न्याय दे। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार राजीनामा दे, गजडी बालेन सरकार राजीनामा दे, गजडी बालेन सरकार राजीनामा दे। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद।